भने असर गरेको हो भने आज यहाँ भैरवनाथलाई साँची राख्दैछु, हातलाई टाउकोमा लगेर पुरा रेखा ल। किन बिगारेको, किन दुःख दिएको भन, किन बिगारेको, किन दुःख दिएको? आओ पुरै पुरै आओ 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 आओ। कुरा गरेर उसलाई मैले कबुल गर्न लाग्यो, कबुल गरेर मानेर हात माथि उठाइदिएको छ, मान्छे भनेको छ, उसलाई अक्साइ बसेको।
वन राजा वनवासी जिन्दवासी
जिउमा कति सवार गरेर पकडेर लिएर आऊ, जिउमा बक्साएर लिएर आऊ। ल बाबा भैरवनाथ। ओम ह्रीं श्रीं क्लीं चामुण्डाय चामुण्डाय चण्डिकाय नमो विद्ये विद्ये विद्येश्वरी महादेवी बक बक चल चल मचल मचल सद्गुरुको आदेश, कपाल भैरवको आदेश। सवार हो, सवार हो, आइज आइज आइज। जिउमा किन दुःख दिएको? छल कपट गरेर देवी देवता भनेर छल दिएर दुःख दिएर हुन्छ? आओ आओ, खोली आओ, चली आओ। निम्तो दिँदैछु है, निम्तो दिँदैछु। आओ सँगै त जिउमा आऊ, पुरै आफ्नो रूपले आऊ। चल दुईटा हात जोड्नु है, यसरी ठ्याक्क आँखा चिम्लेर यो कपाल खोलिदिनु तपाईँ। आसन बाधे चसुल बन्द बन्द गुरु बाधे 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 धनन्तरी देवा देवा निबाधे माता कुल कुलानी कुल पितृ देवी देवता बाधे सत्य गुरुको आदेश बाधे नौनाथ नमादेवी सत्य गुरुको आदेश बाधे नागनाथ नाथ बाधे शिव गौरा पार्वतीका शक्ति बाधे छल कपटको बाधे मैना चमारी बाधे हे वीर वीर वीरानी देवी परमेश्वरी सत्य जलमा चल्ने थलमै चल्ने आगोमै चल्ने पतालमै चल्ने यो 333 कोटी कोटी देवी देवता चल्ने तिम्रो नाम तिम्रो बक्साइ अक्साइ ल्याए तिम्रो सत्य भएर यो जिउमा खेलाएर देखाऊ। ल तिमीलाई मैले छोडेँ, पकड यसलाई, जिउमा पक्रेर दण्ड गर। यो के छ छल, दण्ड गर, बकाउ पुरै ल्याउ जिउमा प्रवेश गराऊ। 1 2 3 4 5 जाऊ, आऊ पुरै रूपमा आऊ, रूपमा आऊ, रूपमा आऊ, रूपमा आऊ। पकड माता महारानी तिम्रो सेनापति पठाएर पकड, दण्ड गर, दण्ड गर, दण्ड गर, दण्ड गर, पक्रेर ल्याऊ। ओम शिखर राजा शिखर रानी महाराजा महारानी कुलुङ्गे कुलुङ्गे महादेवी परमेश्वरी सत्य बाचा बाचा शिव बाचा नमो बाचा देवी देवी बाचा गुरु बाचा आदेश बाचा अग्नि बैताल वीर बाचा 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 ओम बाचा बाधे नरकमा जाइ नै बाधे गुरु गोरखनाथ के आङ परे पकड लाई चौसठ बन्द गुरु के जाबे अहङ्कार महादेवी परमेश्वरी बकाइ चलाए आए। आइज पुरै रूपमा, नभए तिमीलाई अहिले जलाउँछु। सत्य हो भने सत्यमा उठेर आऊ, पुरै जिउ कम्पन दिएर आऊ, आऊ आफ्नो रूपमा। जय चण्डी माता पकड। ओम अघोराय घोराय घोर घोरेश्वरी महादेवी परमेश्वरी घोर मचाए माता देवी परमेश्वरी शरीरमा लाए। सत्य हो भने कम गर्दैछ भने जानकारी देऊ। कपाल बाँध्ने शक्ति तिमी पुरै रूपमा हो है। 1 2 3। ओम महादेवी नाममा चल नाम देवी, सात चल सात देवी, पाँच चल पाँच पन्त देवी बिरुवाई। ओम अन्नपूर्ण महादेवी परमेश्वरी बक बक चल चल मचल मचल शिव बद्ध शिव बद्ध बद्ध शिव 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 बद्ध शक्ति बद्ध महाबद्ध अग्नि गुरु बद्ध छल कपट बद्ध महादेवी परमेश्वरी जल बाँध अन्तर्मन बाँध चेत बाँध बाँध देवी माता बानेश्वरी देवी परमेश्वरी श्री सिंह महारानी देवीको बाचाले बाँध। ओम चली माता हेर बाँध्दैछ है, सत्य देवी सवारेर पक्रेर उक्त रूपमा हो। म फेरि पठाउँदैछु तिम्रो स्थानमा। आओ, वचनदेखि उता नजाऊ है, खबरदार। आऊ पुरै पुरै आऊ, पुरै आऊ, पकड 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 पकड, पुरै आऊ, पुरै कुरो आफ्नो रूपमा आऊ, पुरै हाँसी खेली रुँदै कराउँदै तिमी छलकपट गर्दै हिँड्ने तिमी देवी भए पनि सवारेर तिम्रै नाममा बक्साइदिए है, धुपदीप छैन खबरदार, पछि दिउँला। ओम हे मेरा सेनापतिहरू पकड त्यसलाई, पुरै आफ्नो रूपमा लिएर आऊ यो छलकपटलाई। हे देवी परमेश्वरी यसलाई छलकपट जिउमा जुन छ चलाएको अलिअलि पठाएको चिज यसलाई बाँध, पुरै बाँध। ओम ह्रीं श्रीं क्लीं चण्डिका पुरै आऊ। बक बक शिव बद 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 शिव बद शिव शक्ति वीर हनुमानको शक्ति त्रिशूल बद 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 परमेश्वरी जो नआए शिव शक्तिको त्रिशूल परे गुरु गोरखनाथको अहङ्कार परे पिण्ड साचा गुरु आशा शब्द साचा पिण्ड काँचा गुरु मन्त्र आशा ओम फट चले मन्त्र ईश्वर बाचा ओ इम श्रीम फट ओ इम श्रीम फट चल आऊ ओ इम श्रीम फट। हेर है आइहाल है शरीरमा छलकपट गरिस् भने म जलाउँछु तिमीहरूलाई अहिले नै लगेर शमशानमा। आइज पुरै रूपमा, अनि म तिमीलाई मुक्ति दिन्छु, होइन भने तिमीलाई कैद गरेर लिएर जान्छु। आऊ पुरै पुरै आऊ आओ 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 आओ। आदेश महाकाल भैरव कपाल भैरव महाभैरव जलपरी देवी महादेवीको आदेश, माता गुरुको आदेश। आऊ पुरै तीन गर्दैछु, पुरै रूपमा आऊ। 1 छोडेर जाने होइन, बानै भैरव तिम्रो काखतिर। 2 3 आऊ आऊ रूपमा पुरै आऊ, पुरै आउने पठाइदिन्छु आफ्नो स्थानमा, पछि बक्सा बक्सा गरेर दिन्छु। छलकपट गर्छ भने जलाएर भस्म गर्छु। ल यसलाई किन बिगारेको, किन दुःख दिएको ल भन, किन बिगारेको, किन दुःख दिएको? जिउमा आऊ। ओम ह्रीं श्रीं सत, ओम ह्रीं श्रीं ओम ह्रीं श्रीं सत। चल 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 उग्र रूपमा चल। हे उग्र तारिणी महादेवी डाकिनी साकिनी योगिनी जोगिनी महादेवी परमेश्वरी बाँधेर दण्ड गरे यसलाई।
जिउमा भएकोलाई दण्ड गरेर पुरै क्रोधमा ल्याऊ, घेर यहाँ चारैतिरबाट, चारै देवी देवता चारो चौतिस आकाश पताल परि पैताल गुरुको आदेश। बाह्र। ल तिम्रो त जिउमा देवी देवता भनेर छलकपट गरेर किन आएको? हँ, यहाँ देवी देवताको काल भैरव छोरा यहाँ बसिरहेछ, छलकपट गर्ने मलाई, छलकपट गर्ने? हँ, कहाँ जाने हो? नरकमा जाने हो छलकपट गरेर? दुःख किन दिएको? के गरी खाएको देख्न नसकेको? हँ, किन दुःख दिएको? सत्य दुःख दिएको हो भने, असर गरेको हो भने आज यहाँ भैरवनाथलाई साँची राख्दैछु, यो हातलाई टाउकोमा लगेर फुटाएर देखा ल, कबुल गर हो भने, अनि म तँलाई तेरो आफ्नो सदाको लागि तँलाई म केही गर्दिनँ। यो हात दुईवटा हातलाई जोडेर टाउकोमा पुर्याए। सत्यले दुःख दिएको भने माता रानी सिंहमाई देवी माता शिकारी माता वायु देवी परमेश्वर सातै देवी देवता चलाएर शिरमा छोड्दैछु। यहाँ पुर्या, सत्य मैले असर दिएको छु छोडिदिन्छु भनेर माथि पुर्या, अनि म तँलाई पछि बक्साएर म दिन्छु। शनिबार मङ्गलबार मध्येमा जहिले आउँछ त्यो दिन्छु। उठा, शक्ति देखा। जय महारानी परमेश्वरी, कबुल गर, कबुल गर, कबुल, माथि, अझै माथि उठा। जय माता परमेश्वरी देवी भैरवी मा चण्डी उभर आइज आदेश, आदेश काली काली महाकाली रुद्रधारी चण्डी देवी कामनेश्वरी आदिशक्ति गुरु महारानी परमेश्वरीको आदेश। चल शिरमा जा, माफ माग, माफ माग, नभए तर काँचैमा खाएर अहिले म शमशानमा लगेर रुखमा बन्द गरिदिन्छु। तिमीहरूको नराम्रो चिजले गर्दा यो बच्चालाई दुःख दिने हो। पुरै माग, बाँध बाबा भैरव, हे बाबा भैरव अग्नि ज्वालाले बाँध, यसलाई दण्ड गर। माफ माग, माफ माग, माफ माग, माफ माग, माफ माग, छोड्छु भन्, वचन, वचन भन्। अब दुःख दिन जिउमा चक्कर लाग्ने, छोप्ने, मुसा पर्ने, छलकपट गर्ने, अब छोड्छु भन्, बोल, सत हो, वचन जान्छस् भने सत, सत वचन होइन? ल छोड्दै अहिले आफ्नो स्थानमा जा, छोड। जय गुरुदत्त महारानी शक्ति गुरुको आदेश। छोडै अहिले पछि दिन्छु, जा छोड, छोड, जानु गर्नु। जय गुरु।
उहाँको बारेमा थोरै बताइदिनु न, उहाँलाई के समस्या थियो, के भएको थियो?
त्यो उहाँले अलि बाहिरको नेगेटिभ एनर्जीहरूले अथवा नराम्रो चिज जिउमा लागेर छल गरेर यो देवी हो यो हो भनेर गरेको, अरू केही होइन, छलकपट हो जिउमा लागेर अनिवार्य निको हुन्छ।
यो निको हुन्छ उहाँलाई?
अस्ति फुकिँदा त फुकेको मात्र पनि पन्साएको छैन, धेरै राम्रो भएर अनुहार त्यति नछोप्ने, हल्का राम्रो हुने हुँदैछ। अब यसलाई पुरा विस्तारित रूपमा गरेपछि सबै चिज उसको राम्रो हुँदै जान्छ उहाँको, अनि आफ्नो पहिलाको पोजिसनमा आउनुहुन्छ।
हजुर। अहिले जस्तो उहाँलाई तपाईँले केही फुक्दै गर्दाखेरि छोड छोड अथवा जस्ताको तस्तै हो अथवा दुःख नदे भन्ने कुराहरू गरिरहनु भएको थियो, त्यो चाहिँ के तपाईँ नेगेटिभ इनर्जीसँग कुरा गरिरहनु भएको थियो?
नेगेटिभ जुन लगाइरहेको छ, जुन चिजले पठाइरहेको छ, त्यो चिजसँग जुन असर गरेको छ त्योसँग कुरा गरेर उसलाई मैले कबुल गर्न लाग्यो।
हजुर।
कबुल गरेर मानेर हात माथि उठाइदिएको छ, मान्छे भनेको छ, उसलाई अक्साइ बसाइ गरेर पठाइदिएपछि सदाको लागि छोडेर जान्छ।
हुन्छ, हस्, धन्यवाद।
हवस् हवस्, सम्पूर्ण दर्शक।